श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 34 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्षेत्र क्षेत्रज्ञ योरेव मन्तरम ज्ञान चक्षुषा भूत प्रकृति मोक्षम च ये विदुर यान्ति ते परम। यस प्रकार जो पुरुषले ज्ञान चक्षुद्वारा क्षेत्र र क्षेत्रज्ञका भेदलाई तथा कार्यसहित प्रकृतिबाट मुक्त हुनुलाई तत्त्वसाथ जान्दछ, त्यो महापुरुषले परमब्रह्म परमात्मालाई सहजै प्राप्त गर्दछ। यो अध्याय 13 को निचोड हो। कस्तो अद्भुत घोषणा छ। हे मनुष्य, तिम्रा पाप पनि भ्रम, तिम्रा पुण्य पनि भ्रम। तिमी चाह्यौ भने अहिले मुक्त हुन सक्छौ। यस घडी मुक्ति तिम्रो स्वभाव हो। तिमी प्रकृतिसँग जोडियौ, तिमी देहसँग जोडियौ, तिमी आफ्नो मनसँग जोडियौ, प्रकृति र प्रकृतिका 24 अवयवहरूसँग जोडियौ। अहंकार, बुद्धि, मन, इन्द्रियहरू, यिनीहरूसँग तिमी जोडियौ र बिस्तारै बिस्तारै तिमी यही हो भन्ठान्यौ। त कस्तो भने कहिलेकाहीँ हामी कुनै लुगा लगाउँछौँ, त्यो लुगा साह्रै मनपर्छ, कहिले छोड्नु मन लाग्दैन। केही दिनपछि आफूलाई त्यही लुगा नै हो कि भन्ने भान पनि पर्न सक्छ। त्यो लुगा फाट्दा आफू पनि केही फाटेको, त्यो लुगा च्यातिँदा आफू पनि केही च्यातिएको अनुभव गर्छु। अझ सवारी चालकहरूलाई यो कुराको अनुभव छ। सवारीमा कसैले त्यो मोटरमा कसैले छोइदियो भने मेरो मोटरलाई छोइदियो भन्दैन, मलाई छोइदियो भन्छन्। मेरो मोटर आउँदैछ भन्दैनन्, म आउँदैछु, मलाई अगाडि जान दे भन्छन्। त्यो अहङ्कार के भयो? भित्रको अहङ्कार शरीरमा सीमित भएन, अलि ठुलो भएर मोटर जत्रो बन्यो अब अहङ्कार। र मैले एउटा नयाँ परिचय बनाएँ। हामीले हजारौँ हजारौँ जन्मदेखि प्रयास गरी गरी यो शरीरलाई आफ्नो परिचय बनायौँ, जबकि यो शरीर हाम्रो परिचय होइन। यो शरीर त अत्यन्तै क्षणभङ्गुर छ र हामी नित्य छौँ। यो क्षेत्र जन्मिन्छ मर्छ र हामी जे हौँ त्यो न जन्मिन्छ न मर्छ। यो क्षेत्रले सुख दुःखको अनुभव गर्छ। हामी जे हौँ त्यहाँसम्म सुख दुःख कहिले पनि पुग्दैन। यो प्रकृति, यो क्षेत्र, यो शरीर मैले गरेको भन्ठान्छ र आफ्नै बन्धनमा पर्छ। गरेको भन्ने बित्तिकै जस अपजस सबै आफैलाई आयो। तर भित्रको साक्षी चेतनालाई, भित्रको क्षेत्रज्ञलाई मैले गरेको भन्ने भ्रम नै छैन। ऊ सबै कर्तृत्वबाट मुक्त छ। क्षेत्रलाई, प्रकृतिलाई सुख दुःखको अनुभव हुन्छ, किनभने ऊ भोग गर्न चाहन्छ, शरीर भोग गर्न चाहन्छ। शरीरको एउटा आयाम हो कि ऊ भोग गर्छ, सुख दुःख दुवैलाई भोग गर्छ। तर म वास्तवमा जे हुँ त्यसले कहिले पनि भोग गर्दैन, त्यसले केही पनि कुरा कहिले पनि भोगेकै छैन। बस त्यो त छ, उसलाई हुनुको आनन्द छ, मात्र हुनु बाहेक उसँग केही पनि छैन। तर यो हामी बुझ्दैनौँ, जान्दैनौँ। लामो समयदेखि हामी शरीरसँग जोडियौँ, शरीरका गुणदोषसँग जोडिन थाल्यौँ। सानो बच्चा त्यति धेरै जोडिएको हुँदैन, हामी यस्तो मोहमा हुँदैन बच्चा। उसले सानो बच्चाले भोक लाग्यो भने मलाई भोक लाग्यो भन्दैन, बेबीलाई भोक लाग्यो भन्छ। मलाई प्यास लाग्यो भन्दैन, प्यास मात्रै भन्छ।
र बिस्तारै बिस्तारै हामी त प्रारम्भमा मलाई प्यास लाग्यो भन्छौँ, त्यसपछि त प्यास भनेको मै हो भन्ने अनुभव गर्छौँ। यो शरीरसँग यस्तो एकता हामीले बनायौँ कि अब शरीरले जे गर्छ म त्यही होला भन्न ठान्छु। कसैले म राम्रो भनेर भनिदियो भने म राम्रै होला भन्न ठान्छु, नराम्रो भनिदियो भने नराम्रो भन्न ठान्छु। कसैले राम्रो कर्म गर्यो भने म राम्रो कर्म गरे मान्छे भन्न ठान्छु। कसैले तिमी त महान भनेर भन्यो भने म पनि महान नै रहेछु भन्ने बुझ्छु म। कसैले तिमी नराम्रो भनिदियो भने म पनि नराम्रो नै भन्ने बुझ्छु। यति गहिरोसँग हामी देहाध्यासमा जोडियौँ, शरीर नै मै हो भनेर जोडियौँ कि छुट्याउन पनि गाह्रो हुन थाल्यो। यो छुट्याउने विज्ञानलाई अध्यात्म भनिन्छ। अध्यात्म भनेको के हो? विवेकको विज्ञान। म शरीर होइन भन्ने बुझ्नु, म शरीरलाई प्रकाश गर्ने तत्त्व हुँ भन्ने बुझ्नु, म आत्मतत्त्व हुँ भन्ने बुझ्नु, यसलाई नै अध्यात्म भनिन्छ। विवेक, यो गहिरो विवेक, किनभने यो विवेक जन्मेन भने जीवनमा कुनै धनले, कुनै सम्पदाले कहिले काम दिँदैन। जहिलेसुकै शरीरमा केही न केही समस्या भइरहेको हुन्छ, मनमा केही समस्या भइरहेको हुन्छ, त्यही समस्या नै म हो भन्न ठान्छु। म जतिसुकै धनवान भए पनि मभन्दा अर्को धनवान देखिन्छ। म धनवान त छु होला, मैले एक प्रकारले धनको भोग गर्न सक्छु, तर भोग त अरू प्रकारका पनि हुन्छन्, ती भोग म गर्न सक्दिनँ, भ्याउँदिनँ, अनि म गर्न सकिनँ भन्न ठान्छु। मसँग पद होला, तर पदको जिम्मेवारीको कारणले मैले अरू धेरै जीवनका सुखभोग गर्न सक्दिनँ, म त्यस कारणले दुखी हुन्छु। यो आफूलाई साक्षीको रूपमा नचिन्नु, प्रकृतिको रूपमा चिन्नु, यो कारणले सारा संसार दुखी छ। र यदि संसारबाट दुःख दूर गर्नु छ भने, हटाउनु छ भने हामीले घर घरमा अध्यात्म पुर्याउनु पर्छ। र अध्यात्मको अरू केही अर्थ छैन, गहिरोमा एउटै अर्थ हो, तिमी के हौ के होइनौ त्यो चिन। आफ्नो परिचय ठिक बनाएर हिँड। तिमी गलत परिचय गरिरहेका छौ। शरीर त बिस्तारै बिरामी हुन्छ, मनै बिरामी भए भन्न ठान्छौ। शरीरलाई भोक लाग्छ, मलाई भोक लाग्यो भन्न ठान्छ। शरीरले सुखको अनुभव गर्छ, म सुखी भएँ भन्न ठान्छु। शरीरले दुःखको अनुभव गर्छ, म दुखी भएँ भन्न ठान्छु। र यो शरीर मर्छ, मृत्युको डर यति धेरै छ, त्यसकारणले व्यक्ति जीवनभर डराएर बाँच्छ। शरीरसँग जोडिएपछि मृत्युको डर अवश्य हुन्छ। जसलाई मृत्युको जति बढी डर छ त्यति नै बढी शरीरसँग मोह रहेछ भन्ने बुझिन्छ, त्यति नै बढी मोह रहेछ भन्ने बुझिन्छ। शरीरभन्दा ठुलो विराट अस्तित्व मेरो छ भन्ने हामी देख्दैनौँ। जुन घडी म आफूभित्रको क्षेत्रज्ञलाई चिन्दछु, त्यस दिन म देख्दछु कि शरीर त मैले धारण गरेको, लुगा धारण गरेँ, मैले धारण गरेँ, यो धारण गरेको नि लुगा पुरानो भएपछि त फेर्नु पर्यो, त्यसै गरी शरीर पनि म फेरिरहन्छु। बार बार मर्दा मर्दै नमर्ने तत्त्व हो क्षेत्रज्ञ, र त्यो चाहिँ म हो। यो मूल परिचय खोज्नु जीवनको मूल काम हो। यो परिचय कुनै भिजिटिङ कार्डमा अट्दैन, कुनै बायोडाटामा, कुनै रिज्युमेमा अट्दैन। यो परिचय त अत्यन्तै आन्तरिक परिचय हो। फेरि मुखले भनेर हुँदैन। म यो बोधका साथ जीवन बाँच्छु कि बाँच्दिनँ। त्यही भएर यो सूत्र के भन्छ, जुन पुरुषले ज्ञान चक्षुद्वारा, भित्रको ज्ञान चक्षु यानि भित्रको आज्ञा चक्रले, तेस्रो आँखाले जसले देख्यो, छुट्टायो अब कि म यो हो, म यो होइन, देख्यो, यी दुईटालाई अलग अलग देख्यो भने प्रकृतिले कार्य गरिरहेको हुन्छ। प्रकृतिका मुख्य तिनवटा अलग अलग मोड हुन्छन्। एउटा हुन्छ प्रकृतिले सबै मेरो भन्न ठान्छ, मेरो शरीरलाई थाहा छ कि यो मर्छ, म मर्छु भन्ने शरीरलाई थाहा छ, त्यसकारणले ठुलो ठुलो घर बनाउन चाहन्छ, नमरौँ म, लामो टिक्ने घर बनाउँछ, आफू 10 वर्ष बाँचे पनि 100 वर्ष बाँच्ने घर बनाउँछ। किन? शरीर एकदम डराएको छ कि म कसरी लामो बाँच्न सक्छु भन्ने।
त्यो शरीरलाई थाहै छैन, त्यो मनलाई थाहा छैन कि भित्रको साक्षी चेतना कहिले पनि मर्दैन। ठिक विपरीत दुईटा गुण भएका तत्त्व हामीमा छन्। यस्तो चेतना छ जुन कहिले मर्दैन, नमरेपछि कहिले जन्मिएन, न जन्म न मृत्यु, न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूया अजो नित्यः शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। त्यो चेतना मसँग छ र एकदम मर्ने शरीर मसँग छ। हेर्नुहोस् त, दुईटा कुरा मसँग छन्। मसँग क्षेत्रज्ञ छ, मसँग क्षेत्र छ, दुईटै मसँग छन्। र कहाँ छन्? दुवै मेरो आत्मगुफामा छन्, दुवै मेरा मनमा छन्। आत्मगुफामा दुवैको द्वन्द्व देखिन्छ, आँखा बन्द गरेर हेऱ्यो भने दुवैको द्वन्द्व छ त्यहाँ। साक्षी चेतनाले भनिरहेको छ कि म कहिल्यै मर्दिनँ, कसैलाई दिएर सिद्धिँदैन, म सबै कुरा गर्न सक्छु, म सर्वशक्तिमान छु, म प्रेम स्वरूप हुँ, म ज्ञान स्वरूप हुँ, मलाई कहीँ बाहिरबाट सुख चाहिँदैन, म काफी छु, म एक्लै छु भनिरहेको छ त्यसले भित्र। तर अर्को जुन प्रकृति छ, जुन क्षेत्र छ, त्यसले के भन्छ? ओहो, म त तत्काल मर्नु छ, मर्नुभन्दा अगाडि भोगिहालौँ न, यो फेरि होला नहोला, यो अवसर फेरि भोलि आउला नआउला, यही मान्छे फेरि आउला नआउला, यो भोजन फेरि भोलि आउला नआउला, यो ठाउँ फेरि आउला नआउला, भोगिहालौँ, यसलाई गरिहालौँ। अत्यन्तै भोगवादी दृष्टिकोण शरीरबाट जन्मिन्छ। भित्रको साक्षी चेतना नित्य योगमा छ, शरीर नित्य भोगमा छ र दुईटाको द्वन्द्व छ म भित्र। त्यसकारणले व्यक्ति जहिले सुकै द्वन्द्वमा छ। नैतिकता के हो? जुन हामी आम नैतिकता भन्छौँ नि, एथिक्स। एथिक्स भनेको के हो? यी दुईटाको द्वन्द्व मध्ये शरीरको पछाडि कम दौडिनु, यसलाई हामी नैतिकता भन्छौँ। शरीरले त तानिरहेको छ, शरीरले भन्छ बाबा यहाँ यो छ भोग गरिहाल, यहाँ यो छ अरूको भए पनि ले, किनभने शरीर अत्यन्तै सानो भन्ठान्छ आफूलाई, अरूको सम्पत्ति भए पनि जोडेर ठुलो बनाउन चाहन्छ। तर त्यो आत्मतत्त्व आफूलाई यस्तो विराट देख्छ, सकल ब्रह्माण्ड उसको देख्छ, उसलाई सङ्ग्रह गर्नुपर्ने, धन सङ्ग्रह गर्नुपर्ने, भोलिको लागि कमाउनु पर्ने केही जरुरी नै हुँदैन। त्यो एउटा मनले भित्र भन्छ कमाऊ कमाऊ भोलिको लागि कमाऊ, अर्कोले भन्छ होइन किन कमाउनु पर्यो, जीवन त यस्तै हो नि भनिरहेको हुन्छ। दुईटा हेर्नुहोस् त भित्र द्वन्द्व छ। महाभारतको युद्ध चलिरहेको छ, पाण्डव र कौरव दुइटै छन्, बस एउटै कुरा छैनन्, भगवान कृष्ण आएका छैनन्, सद्गुरुको उदय भएको छैन। दुईटा द्वन्द्व त छन्, जतिखेर पनि छन्। र हामी आम मान्छे भन्दछौँ नि फलानु भ्रष्टाचारी, भ्रष्टाचारी केही पनि होइन, त्यति नै भ्रष्टाचार हरेक व्यक्ति गर्न सक्थ्यो, मात्र यति यो व्यक्ति अलिकति भोगतिर ढल्कियो, थोरै मात्रै, थोरै देखेर भ्रष्टाचार गरेन होला, अलिक बढी लोभ हुने भने गर्छ कि यसले पनि, यत्रो कमाएको इज्जत केही हजारमा किन गुमाउँ, करोड भए त विचार गरौँ वा अरब भए त विचार गरौँ भन्ने हुन्छ। त्यसकारणले कोही नपाएर इमान्दार हुन्छन्, कोही नपरेर इमान्दार हुन्छन् भने असली इमान्दार त्यो हो जो नचाहेर इमान्दार हुन्छ, बेमान हुन नचाहेर। उसलाई संसारका आकर्षणले लोभ्याउँदैनन्। तर त्यसको लागि म के गर्नुपर्छ? म क्षेत्रबाट बिस्तारै क्षेत्रज्ञतिर ढल्किनुपर्छ। हामी जबसम्म व्यक्तिहरूलाई अध्यात्म सिकाउँदैनौँ तबसम्म धेरै इमान्दार हुन् मान्छे भन्ने कल्पना पनि गर्न सक्दैनौँ। किनभने जबसम्म व्यक्तिभित्रको साक्षी चेतना हामी देखाइदिँदैनौँ, जबसम्म भित्र चलिरहेको घन्किरहेको ओमकारको ध्वनि हामी मान्छेलाई सुनाउँदैनौँ, तबसम्म यो व्यक्ति म शरीर हुँ भन्ठानिहाल्छ नि, अरूको सम्पत्ति कसरी हुन्छ लिएर आएर घर भरौँ भन्छ। अनि उसले अरू अरू तरिका निकाल्छ। भ्रष्टाचारका पनि अनेक तरिका हुन्छन्, नीतिगत भ्रष्टाचार हुन्छ, जुन भ्रष्टाचार आम जनतालाई कहिले पनि थाहा हुँदैन, कहीँ पनि आउँदैन, त्यस्ता प्रकारका भ्रष्टाचार पनि हुन्छ। त यी जम्मै अलग अलग आयामहरू कहाँबाट जन्मिन्छ? हामी मान्छेलाई सबैभन्दा बलियो कतिखेर बनाउन सक्छौँ? जब त्यो व्यक्तिभित्रको क्षेत्रज्ञलाई चिनाउँछौँ। त्योभन्दा पहिले मान्छे बलियो बन्यो भने यो केही क्षणको लागि बलियो बनेछ भन्ने बुझे हुन्छ। ऊभित्र बल जन्मिँदैन, त्यो बल भित्रको क्षेत्रज्ञबाट मात्रै जन्मिन्छ। त्यही भएर के भन्छ यसले? जुन पुरुषले ज्ञान चक्षुद्वारा क्षेत्र र क्षेत्रज्ञका भेदलाई तथा कार्यसहित प्रकृतिबाट मुक्त हुनुलाई, यो प्रकृतिले कर्म गर्छ र यो कर्मको सुख दुःखसँग हामी बाँधिन्छौँ यदि हामी क्षेत्रलाई महत्त्व दियौँ भने, क्षेत्रसँग जोडियौँ भने, क्षेत्रज्ञसँग जोडियौँ भने पनि कार्य भइरहन्छन्। यो होइन कि कार्य हुँदैनन्, कार्य त झन् विराट कार्य हुन्छ। कस्तो कार्य होला? भगवान बुद्धको कार्य केही नगरिकन पनि 2500 वर्षपछि पनि यी व्यक्ति हाम्रो हृदयमा जिउँदैछन्। न यिनले धेरै अस्पताल खोले, न यिनले कुनै रोगीको सेवा गरे, न कुनै विद्यालय खोले, साक्षरता अभियान सञ्चालन गरे। तर यिनले के गरे? जीवनको मूल मर्ममा प्रहार गरे। तिमी भित्र त्यो महाबल छ, त्यो बल जगाऊ भनेर देखाए। त्यो बल कहाँ छ? भित्रको आत्मगुफामा छ त्यो बल। म भित्रको ज्ञान चक्षुमा छ त्यो बल। त्यो देखाए, त्यो देखाएको कारणले हामी यिनलाई बिर्सिनै नसक्ने भयौँ। त्यो बल एकपटक देखिसकेपछि त त्यो व्यक्तिले त्यो बललाई प्रयोग गरेर जे पनि त्यो गर्न सक्छ। एकपटक आफूलाई यी सबै दुःख सुखका प्रपञ्चबाट अलग भन्ने देखिसकेपछि अब म आरामसँग काम गरौँ न, मेरो जीवन अभिनय बन्छ, लीला बन्छ। त्यही भएर हामी भगवान कृष्णलाई लीला वल्लभ, लीला पुरुषोत्तम भन्छौँ। बस एकपटक आफ्नो क्षेत्रज्ञसँग साक्षात्कार भइसकेपछि जीवन गम्भीर बन्दैन, जीवन अत्यन्तै लीला भावले चल्छ, जीवन सहज प्रवाह बन्न थाल्छ। तर एकपटक मैले आफूभित्रको क्षेत्रज्ञलाई चिन्नुपर्छ, होइन भने जीवन यसै बर्बाद जान्छ। नचिनिकन म यहाँ अभिनयपूर्वक जीवन बाँचौँ यो सम्भव छैन, कहिले पनि सम्भव छैन। कार्यसहित प्रकृतिबाट मुक्त हुनुलाई तत्त्वसाथ जान्दछ, बाहिरबाट जानेर हुँदैन, भित्रबाट मैले यो पुरा बुझ्नुपर्छ। बुझ्ने बित्तिकै हेर्नुहोस् के हुन्छ, म भित्र दुई भाग लाग्छ। म आफू प्रकाश तत्त्व र बाहिरको प्रकृति अन्धकार तत्त्व। मैले प्रकाश नदिकन यो प्रकृति चल्दैन, मेरो शरीर चल्दैन। म भित्र जो प्रकाश गर्ने तत्त्व हो, मूल तत्त्व हो, त्यो मूल तत्त्वसँग परिचित हुने बित्तिकै बडो रमाइलो घटना घट्छ। के घट्छ? संसारसँग जति परिचित भए पनि म संसारसँग अभिन्न कहिले पनि हुन सक्दिनँ। यो जीवनको नियम हो। तपाईँ जतिसुकै मान्छेसँग परिचित हुनुहोस्, जतिसुकै मान्छेलाई चिन्नुहोस्, उनीहरूसँग, मान्छेसँग, घटनासँग, परिस्थितिसँग, बाहिरका वस्तुसँग नित्य वियोग भइरहन्छ, टाढा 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 भइरहन्छ। जति प्रयास गरून् प्रेमी प्रेमिका नजिक हुने, त्यति नजिक कहिले पनि हुन सक्दैनन् जहाँ कुनै पनि दूरी रहँदै नरहोस्। यो असम्भव छ। प्रकृतिसँग हाम्रो नित्य योग कहिल्यै पनि सम्भव छैन, कहिल्यै पनि। त्यसकारणले मैले कमाएको कुनै धन, कुनै सम्पत्ति कहिल्यै पनि टिक्दैन। मै टिक्दिनँ त धन सम्पत्ति कसरी टिक्ने? तर म भित्रको प्रकाश तत्त्वमा म गएँ, मेरो साक्षी तत्त्वमा गएँ भने त्यहाँ एकपटक मैले त्यसलाई चिने, तत्त्वतः चिने, ज्ञान चक्षुले चिने भने त्यससँग नित्य योग भइहाल्छ। किनभने म त्यही हुँ, म प्रकृति होइन, म भित्रको पुरुष हुँ। म क्षेत्र होइन, म भित्रको क्षेत्रज्ञ हुँ। त्यससँग नित्य योग हुन्छ अनि कहिल्यै पनि छुट्टिनु पर्दैन। त्यसैलाई अमृत तत्त्व भने ऋषिहरूले। त्यससँग कहिल्यै पनि छुट्टिनु पर्दैन, त्यससँग वियोग कहिले पनि हुँदैन। जे छ त्यससँग वियोग सम्भव छैन, जे छैन त्यससँग जोड वा योग सम्भव छैन। हाम्रो प्रयास के हो? जे छैन त्यससँग योग स्थापित गर्ने प्रयास गरिरहेका छौँ। बाहिरको वृत्तिसँग, वस्तुहरूसँग, धनसँग, व्यक्तिसँग यसरी हामी जोडिन चाहेका छौँ र हामी चाहन्छौँ कि यो हाम्रो सम्बन्ध शाश्वत बनोस्।
हामी चाहन्छौँ कि यो धन शाश्वत बनोस्, हामी चाहन्छौँ कि यो समृद्धि शाश्वत बनोस्, कहिल्यै पनि बन्दैन। त्यसकारणले दुःख के हो? दुःख हो भित्रबाट सोच्ने, विचार गर्ने जुन तरिका छ त्यो तरिकाको मूल त्रुटिलाई दुःख भनिन्छ। म संसारलाई निचोरेर खुसी हुन चाहन्छु, जबकि आत्मतत्त्वभित्र पर्खेर बसिरहेको छ। अलिकति पल्ट्यौँ त त्यो प्रकाश तत्त्व तत्काल भेटिहालिन्छ। आज लय विज्ञान सम्पन्न गर्नुभयो करिब 40-42 जना मित्रहरूले, उहाँहरू प्रकाश तत्त्वलाई चिन्नुभयो, भित्रको आत्मतत्त्वलाई चिन्नुभयो उहाँले। अब आत्मतत्त्वसँग एक भएर जे पनि व्यवहार गर्नुहुन्छ त्यो व्यवहारले दुखी बनाउनै सक्दैन। र जो व्यक्ति दुखी हुन गाह्रो हुन्छ त्यो व्यक्तिको कार्य क्षमता अत्यन्तै उच्च हुन्छ, कार्यकुशलता उच्च हुन्छ। त्यो व्यक्ति संसारलाई केही दिएर जान्छ, त्यो व्यक्ति संसारलाई निचोरेर सबै मेरो हो भनेर आफ्नो मात्रै खल्ती भर्ने काम कहिले पनि गर्दैन। त्यसकारणले अध्यात्म के हो? नैतिकताको पराकाष्ठा हो। पराकाष्ठा मात्रै होइन, जहाँ पुगेपछि नैतिकताभन्दा पर पुग्छ जीवन, जहाँबाट तल झर्न आवश्यकै छैन। तर म भित्रबाट क्षेत्रज्ञ तत्त्वलाई चिनेको छैन, त्यससँग एक भएको छैन, र पनि म नैतिकवान हुँ, म आध्यात्मिक हुँ भनेर मैले कुनै प्रकारको ढोङ्ग गरिरहेको छु भने यो ढोङ्ग चाहिँ धेरै दिन टिक्दैन। त्यसकारणले बडो दुखी देख्छौँ। हेर्नुहोस् त, हामी आम मान्छेभन्दा आध्यात्मिक मान्छे, धार्मिक मान्छे बडो दुखी देखिन्छ। किन? कति दिनसम्म त्यो अभिनय गरिराख्ने, भित्र त आएको छैन। यो अरू कसैको कुरा होइन है, तपाईँ हाम्रो कुरा हुनसक्छ। म भित्रबाट आफूभित्रको प्रकाशलाई चिने, आफूभित्रको आत्मतत्त्वलाई चिनेर मेरो जीवनमा सरलता आयो कि म देखाउनको लागि सरल बने? देखाउनको लागि म सरल बने भने मेरो बुद्धिमा जटिलता रहिरहन्छ, जटिल भइरहन्छु, भित्रबाट म पीडित भइरहन्छु। अब मलाई आफ्नै प्रकारको चिन्ता थियो, सारा संसारको सुखभोग मलाई पनि चाहिन्छ। हो, म धार्मिक व्यक्ति, लुगा फरक प्रकारले लगाएको छु, देख्दाखेरि धार्मिक हुँ, तर मेरो वृत्ति के छ भने संसारको सुखभोग पनि मलाई भोग्नु छ, त्यहीमाथि एउटा अर्को काम गर्नु छ, म आध्यात्मिक हुँ भन्ने देखाउने अभिनय पनि गर्नु छ। अब दुईटा जिम्मेवारी एउटै थाप्लामा आउँदाखेरि व्यक्ति अत्यन्तै तनावपूर्ण हुन्छ। त्यसकारणले ध्यानको माध्यमबाट आफूलाई चिन्नुको विकल्प छैन। त्यो नगरिकन मैले जेसुकै गरौँ न बाँकी रहेको कुरा, त्यसमा गहिराई आउँदैन, त्यसमा गहिराई आउँदैन। यो सूत्रले ती के भन्छ, ती महात्माहरूले परमब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। अब कस्तो हुन्छ भने प्रकृतिको काम हो, प्रकृतिको मूल ध्येय हो कार्य, यसले मलाई कार्यमा लगाइरहन्छ। अब अर्को अध्यायमा आउँछ कसरी कार्यमा लगाउँछ, तीनटा गुणद्वारा, सत्व, रजस र तमस, तीनटा गुणद्वारा प्रकृतिले हामीलाई पेलेको पेले छ, काममा लगाएको लगाइ छ, ती तीनटा तत्त्वले। अनि त्यो प्रकृतिले काममा लगाउने तत्त्वसँग म जोडिन्जेलसम्म म भित्रबाट यो सारा झन्झट जति छन् यसबाट अलग हुन सक्दिनँ। जुन घडी म अलग भएँ त्यसैलाई भगवान कृष्णले के भन्नुहुन्छ, ते विदुर ये विदुर यान्ति ते परम, त्यो तिनीहरू परमात्मामा हाम फाल्छन्, परमात्मामा हाम फाल्छन् वा परमात्मामा प्राप्त हुन्छन्। भन्नुको अर्थ के हो भने भित्रबाट म प्रकाश स्वरूप हुँ भन्ने देख्दछन्, म चेतन तत्त्व हुँ भन्ने भित्रबाट बोध गर्दछन् र त्यो बोधका साथ जीवन बाँच्दछन्। म क्षेत्रज्ञ हुँ भन्ने अनुभवका साथ, अनुभूतिका साथ जीवन बाँच्दछन्। त्यसरी जीवन बाँच्ने बित्तिकै, त्यो अनुभूति गर्ने बित्तिकै प्रकृतिको गुणले मलाई सताउन छोड्छ र तत्काल म परममा प्रवेश गर्छु। यो अध्यायको मूल लक्ष्य थियो कि हामीलाई त्यो परमसम्म लिएर जाउँ।
र यो अध्यायले मलाई लाग्छ हामीमाथि न्याय गर्यो होला, वा हामीले यो अध्यायमाथि न्याय गऱ्यौँ होला। हामी अध्याय 13लाई यहाँ समापन गर्दैछौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।